हेलो गाइस, म चाहिँ अब झोर झरनामा आइपुगेँ होइन। च्याप्प लगाएर तपाईँहरू पनि आउनु होला झोर झरना घुम्नलाई। भयो छोड्दै, यहाँ माग्नेहरू छ है, नमस्ते गरिरहेको छ, के गर्नु अब, हुने खाने धनी भएको भए त दिनुहुन्थ्यो, आफू गरिब परियो, आफू पनि माग्ने बेला भयो गाइस है। हामी चाहिँ अब हिँड्दैछु। यस्तो ओसिलो ठाउँ रहेछ है, यस्तोमा त पुरा जुका नि, पानी पर्ने बेलामा त खतरा जुका लाग्छ अरे नि त गाइस होइन। तर आज चाहिँ पानी परेको छैन, शीतल छ।
अहिले आफू है।
यता खोल्सातिर गयो भने चाहिँ, यता गयो भने चाहिँ लाग्छ है। दिदी सन्चै हुनुहुन्छ?
हजुर। सन्चै।
आयो त हामी झोर हो कि के झर्ना रे दिदी यो?
झोरको झर्ना हजुर।
झोलको झर्ना हो?
झोरको।
ए झोरको?
हजुर।
ए झोर झर्नामा चाहिँ आइपुगेको छ गाइस। अरू यस्तै हो गाइस होइन, हिँड्यौँ हामी झोर झर्ना हेर्नलाई। सो गाइस हामी चाहिँ अब जाँदैछौँ है, ओह्रालो झर्दैछु रोडदेखि आएर लगभग 15 मिनट जति लाग्दो रहेछ ओह्रालो झरेर झर्ना भएको ठाउँमा पुग्नलाई। हिँड्दै हिँड्दैछु। अलिक भिडियो लामो भएर मैले छिटो छिटो हिँड्ने बनाएको छु है। अनि सेल्फी स्टिकमा बनाएको अलि हल्लिँदो रहेछ क्या, अब तपाईँको हल्लिने होइन, अनि त्यही भएर अलिक क्लियर आएको छैन भिडियो। हामी चाहिँ आइपुग्यो होइन बोडेश्वर महादेव होइन है त, बोडेश्वर महादेव आइपुग्यो। झर्ना यहीँ हो, अहिले सानो छ, साउनतिर चाहिँ बाढी ठुलै हुन्छ अरे झर्नाहरू होइन। यहाँ चाहिँ के को झर्ना यस्तो छ, यहाँ चाहिँ दानपेटी पनि छ गाइस है। यो सक्नेले लाख रुपियाँ, 2 लाख, करोड, 5 रुपियाँ, 50 रुपियाँ दिँदा पनि हुन्छ। यो चाहिँ गुफा हो, ऊ माथि त्यो त्रिशुल देखाएको छ नि ढुङ्गामा, हो त्यहाँदेखि चाहिँ भित्र गुफा छिर्ने रहेछ। त्यहाँ गुफाभित्र जाने बाटो चाहिँ त्यहाँ रहेछ, घन्टीहरू पनि झुन्डाएको रहेछ होइन। अब म चाहिँ हिँडेँ त्यहाँ गुफा छिर्नलाई कस्तो छ हेर्नलाई होइन। चप्पलहरू यहीँ फुकालेर जानुपर्ने रहेछ, बाहिर राख्ने चप्पल होइन, मन्दिरभित्र चप्पल लाएर जाने कुरा पनि भएन। घन्टीहरू पनि छ यहीँ, गएर हेरेको होइन। यस्तो छ, अब जाने डर लाग्ने छ क्या भित्र है। त्यसपछि एकछिन म रोकियो, अलमल पर्यो। अनि हामी त्यहाँदेखि चाहिँ होइन, म त्यहाँ हेरिरहेँ एकछिन, अनि त्यहाँदेखि चाहिँ म जान्छु भनेर गयो। कस्तो रहेछ भित्र भनेर गएको, पुरै पानी पानी चुहेको छ है माथिदेखि ढुङ्गादेखि, ढुङ्गाको च्यापमा रहेछ। लेउ लागेर पुरा चिप्लो छ बाटो चाहिँ, पुरै लेउ लागेको छ हेर्नु। अब यहाँ गणेश थान, गणेशको थान रहेछ यहाँ चाहिँ, पानी चुहिरहेको छ पुरै है, लेउ खतरा लागेको छ। तपाईँहरू आउनुभयो भने अलि बिस्तारै हिँड्नु होला, चिप्लेर लड्नु पनि सक्छ। अनि यहाँ के को मूर्ति रहेछ भनेर गएको होइन, उता प्वाल नै देखेँ मैले। अनि यो शिवको मूर्ति रहेछ, त्यसको साथमा त्रिशुल राखिदिएको छ, घन्टीहरू, मालाहरू होइन। माथितिर पनि पुवाल छ, फेरि आकाशतिर पनि। अनि बाल्टिनहरू पनि राखेको छ, फेरि पानी थाम्नलाई राखेको कि केलाई हो होइन, मैले त्यो चाहिँ बुझ्न सकेन। अनि म निस्केर अनि नुहाइधुवाइ गर्नलाई गएँ तल, झर्ना हेऱ्यो, नुहाउनु मन लाग्यो क्या मलाई। अनि त्यसपछि मैले मेरो क्यामेराम्यान भिडियो गर्ने चाहिँ बुढीहरूलाई राखिदिएँ मैले, मेरो बुढी छ क्यामेराम्यान चाहिँ। अनि म यसो कति चिसो छ फोहोर छ भनेर हेरेको, राम्रै रहेछ पानी, चिसो चिसो छ होइन। तर गर्मी महिनामा नुहाउनलाई चाहिँ एकदम दामी छ झर्नामा होइन।
तर झर्नाको फोकसले टाउकोमा चाहिँ खतरा दुखाउँदो रहेछ। लगभग 20-25 फुट हाइटदेखि पानी खसेको छ तल झर्नाको, त्यति हाइट छ, टाउकोमा चाहिँ खतरा दुखाउँदो रहेछ क्या। त्यही भएर धेरै बेर त्यो झर्नाभित्र गएर बस्न पनि नसक्ने। चप्पल राख्न आएँ म, बगाउँछ भनेर। एकछिन नै बस्न सक्दैन क्या तपाईँको होइन, फोकस खतरा आएछ झर्नाको। हावा दामी दिएको छ। मस्तिर गएँ जान लागेको म, जुका छ कि भनेर हेरेको रहेनछ होइन। छैन जुका भयो भने के हुन्छ त भनेर म गइदियो। चिप्लो छ हेर्नु, लेउ लागेर ढुङ्गाहरूमा पानी ल्याऊ। तपाईँहरू चाहिँ नजानु होला त्यसमा, खतरा लेउ लागेको छ है त्यो ढुङ्गामा चाहिँ। फेरि म नुहाउनलाई पसेँ भित्र, चिप्लो छ। यदि तपाईँहरू गइहाल्यो भने पनि त्यहाँ चाहिँ नजानु होला, डेन्जर चिप्लो छ होइन, भरे लड्न पनि सक्छ चिप्लेर। बबाल छ, ठिक छ होइन भनिरहेको छ मैले चाहिँ। फेरि म झरेँ तल। झर्ने बेलामा कसरी हो भन्ने सोचिरहेको थिएँ म, चिप्लिएर जान्छ जस्तो लागिरहेको थियो, तैपनि म त्यहाँको घाँसहरू समाएर तल झरेँ होइन, भित्ताको त्यो बुट्टाहरू समाएर। चिप्लो चाहिँ खतरा चिप्लो छ तपाईँको, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नु न कस्तो लेउ लागेको छ त्यसमा। अरू साथीहरू केटाहरू यहाँ पुरा फोटो खिचिरहेछ। अनि म झर्ना हेर्नु होइन गाइज, कति माथिदेखि झरेको छ। भिडियोमा चाहिँ एकदम छोटो देखाएको छ, तर लङ छ है झर्नाको स्टेज चाहिँ धेरै तल छ। अनि बुढा पठाएँ मैले, ल त गएर यसो पानी छोएर आएछ त भनेर पठाइदियो। अनि भिडियोको क्यामेराम्यान चाहिँ म बनेँ। हेर्दैछ त्यो मलाई, चप्पलै नफुकाले गयो होइन। त्यो चप्पल त्यहाँदेखि बग्यो भने तलतिर भेट्दैन, चप्पलै नफुकाले गयो। अब त्यो ढुङ्गामाथि चढ्न आएको होला, लेउ छ, लेउमै टेक्यो होइन। धन्न चिप्लिन्छ, चिप्लेन न, चिप्लेको भए खतरा लड्थ्यो त्यहीँ। त्यो ढुङ्गामा लेउ बसेको छ नि त। झर्ना हेर्दैछ मेरो बुढीले। अब म यसो अलिकता भयो भने झर्नाको क्लिप लिउँ न भनेर झर्नाको क्लिप लिएँ। हेर्नुहोस् होइन कस्तो छ झर्ना। त्यसपछि केटाहरू नुहाइधुवाइ गरेर पनि हिँड्यो होइन। त्यसपछि मेरो बुढीले चाहिँ पुरा भिडियो बनाएछ, यो चाहिँ मलाई थाहा भएन कतिखेर बनायो होइन, मैले देखेन पनि। झर्नाको छेउमा बसेर पुरा झर्नासँग ब्याकग्राउन्डमा चाहिँ झर्ना देखाएर पुरा भिडियो बनाएँ। भिडियोमा ब्याकग्राउन्डमा झर्ना छ, त्यसमा बनाएको रहेछ। त्यसपछि मास्तिरको झर्नामा गयो होइन। म नुहाइधुवाइ गरेको तलको हो, तलतिरको, यो मास्तिरको झर्ना हो। यसमा चाहिँ मान्छे अलिक प्याक हुन्छ क्या होइन। यसमा चाहिँ फोटो खिच्नेहरू, अब भिडियो बनाउनेहरू।
त्यहाँ गएर उभिरहेछ मेरो बुढी होइन, यता हाई पनि गरिरहेछ, हात हल्लाइरहेछ। त्यसपछि मेरो पालो फाइनली म गएँ फेरि झर्नामा। झर्नाको फेरि खतरा छ होइन, फोटो खिच्ने भिडियो बनाउनेहरूको लाइन छ यहाँ गाइज। के आनन्दको हावा, चिसो हावा फाल्छ क्या त यो झर्नाले, कस्तो आनन्द शीतल होइन, जस्तो घाम लागे पनि चिसो हावा फाल्ने क्या त्यो झर्नाले, अनि दामी लाग्ने क्या बस्नु। सही छ है झर्ना चाहिँ होइन। तर साउन महिनामा चाहिँ ठुलो हुन्छ अरे, अहिले चाहिँ पानी छोडेको छैन अरे यसमा, त्यही भएर साउनमा चाहिँ ठुलो हुन्छ। म फर्केर आयो यता, फेरि जान मन लाग्यो होइन। फेरि मैले बुढीलाई ल बना त भिडियो 30-40 सेकेन्डको भनेर गएँ म। खतरा आउने क्या त्यहाँको चिसो होइन, हावा चाहिँ क्या दामी आउने, झर्ना सही छ होइन गाइज। अहिले चाहिँ सानो छ, साउन महिनामा चाहिँ ठुलो छोड्छ अरे माथिदेखि, त्यही भएर अहिले त्यतिर चाहिँ बब्बाल देख्ने भयो होइन गाइज। अहिले चाहिँ अलिक सानो भएर अहिले पनि ठिकै छ। नुहाउने भिडियो गर्नेहरूको यहाँ पुरा होइन। हेर्नुहोस् गाइज होइन, झर्ना चाहिँ अहिले चाहिँ सानो छ क्या होइन। त्यहाँ सोधेको मैले, ठुलो आउँछ अरे, पानी छोडेको छैन अरे क्या त्यसमा, त्यही भएर सानो रहेछ क्या। साउन महिनामा चाहिँ ठुलो आउँछ अरे त्यसमा। ल त गाइज, तपाईँहरू पनि जान सक्नुहुन्छ टोखादेखि मात्र आधी घन्टामा, बसमा 40 रुपियाँ भाडा लाग्छ एकजना बराबर, आधी घन्टामा पुगिहाल्छ टोखादेखि। यदि तपाईँहरू सामाकोसीदेखि हो भने सामाकोसीदेखि पनि लाग्छ। झोर झरना बौद्धेश्वर महादेवको